ओ मागो, सूर्यविनायकको बाटो खतरा यार, अहिले त यस्तो खतरा बनाएर नै। ओ हाइवे त खतरा भइसक्यो त अहिले त। वेल गाइज, म चाहिँ बनेपा गएर जात्रा हेर्नको लागि होइन, जय चण्डेश्वरी माई चण्डेश्वरी जात्रा हेर्नु गइरहेको छु आफ्टर 3 वर्षपछि क्या। अब भ्याउनु त त्यस्तो धेरै बेर त भ्याउँदैन, अलिअलि चाहिँ भ्याउँछ, अलिअलि भयो भने यसो हेरेर आउँछु। तर के हो, बाटै ब्लक। खोइ त कहाँबाट पुग्ने हो त्यो ठाउँमा त? ल्या ए सक भइदिएर हामी यताबाट हो नि त बाटो खासमा होइन, बिर्सिरहेको भने मैले। अब त्यो बाटो नि बन्द छ भनेपछि म त्यहाँ पुग्नलाई उताबाट छिर्नु पर्यो है। अब धेरै होइन, हल्का मात्र डिफ्रेन्स छ है। यहाँको घर पहिला छोडेको थिएन क्या, ज्यान गयो भने ल अहिले यहाँ घरै उडाइदिएको थियो यार। वेल गो गाइज, यो भक्तपुर सूर्यविनायकबाट भित्रबाट लागेर है, यहाँबाट चाहिँ अब कमल विनायक कि कमल, हो कमल विनायक भएर चाहिँ निस्किने हो बनेपा फाइनल्ली है। म एक्लै छु, राइडमा हिँडिरहेको छु। भ्लग गर्न लाज त लाग्छ, तर पनि सुरुवात चाहिँ अब गर्दैछु है। दिउँसो अरू बेला गर्न मोबाइल तात्तिन्छ क्या, यस्तो हिट हुन्छ कि लाग्छ कि अम्लेट पाक्छ क्या अब होइन, त्यस्तो हुन्छ क्या। अब सबैले यही बाटो युज गर्नुभयो, यो बाटो अलिक जाम जाम पनि छ, पानी सायद पानी पऱ्यो भएर पनि होला होइन। Let's hope. Well त्यो जाम सकेर हामी अगाडि अगाडि आइपुग्यो होइन। अब यो वाला बाटो चाहिँ फेरि कमल विनायकवाला बाटो हो क्या। कमल विनायकबाट यो वाला बाटोबाट सिधै गयो नि सिधै बनेपा। प्रायलाई थाहा छ, प्रायलाई थाहा छैन फेरि यो वाला बाटो है। प्रायलाई फेरि त्यो हाइवे नै मलाई त थाहा छ होइन, कोही बेला थाहा छ, कोही बेला थाहा छैन क्या यो वाला बाटो। अब यो वाला बाटो चाहिँ फेरि म युज गर्दैछु, किनकि यो वाला बाटो छोटो हुन्छ कि, छोटो त छोटो होइन, अलिकति लामो त लामो हो। म त त्यो वाला बाटो फेरि यो वाला बाटो पनि ठिक छ है, किनकि त्यो वाला बाटो पुरै अफरोड हिलो खतम छ नि त। यो फेरि दामी छ क्या यो वाला चाहिँ। एक्सट्रिम गाइज, एक्सट्रिमको पावर। के हो गीत पनि यार, के के बज्छ बज्छ, अलि दामी गीत गाउँ न है, गाउने खालको है। मुसु मुसु सुन्ने होला गाइज। ए घ्याम्पे, ल घ्याम्पे घ्याम्पे। कमल विनायक चोक भनेर खासमा यसलाई भन्छ है गाइज, यो कमल विनायक चोक चाहिँ। अब हामी यहाँबाट राइट लाग्दैछौँ। पानी चाहिँ फेरि जहाँ पनि छ क्या यार। ओ यहाँ पनि पानी यस्तो रहेछ नि, थाहै थिएन यार।
हो र, कहाँ छ त्यो?
यहाँ पनि पानी मस्त भएछ होइन।
म आइहालेँ।
ओके, अब यहाँबाट चाहिँ स्ट्रेट हो क्या, 4.5 किलोमिटर स्ट्रेट हो यहाँबाट। त्यसपछि बल्ल हामी राइट लाग्छौँ, हल्का राइट चाहिँ त्यस्तो विधि राइट होइन, हल्का राइट गएर फेरि सिधै अनि। ओके, सी you in अर्को पार्ट। वेल गाइज, बनेपावाला बाटो अब यस्तो राम्रो छ यतापट्टिको चाहिँ है, उतापट्टिको त खत्तम छ, तर यो वाला बाटो धेरै धेरै थाहा छैन क्या। यो वाला बाटो फेरि आनन्द चिल छ क्या, मस्त यत्तिकै पिच हो होइन, खेल्दै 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 जाने हो बस। अब आधी घन्टामा चाहिँ पुगिन्छ, अलिकति लङ छ, लङ छ यो बाटो। सातो मायालु तिम्रो गाउने गीत तिम्रै लागि, मायालु म दीर्घको जीवन मेरो सुवास बिरहले झरेको मेरो माया गुलाबको। मेरो मन छैन कि मन राम्रो छैन, ओइलिएको फुल हुन्छ तर मेरो माया होइन यो मन बाहेक तिमीलाई कसैलाई पनि रोज्दैन, पर्फेक्ट छ हाम्रो जोडी। वेल गाइज, दामी छ क्या बाटो, हेर्नु न यो चाहिँ अब हामी नाला पुग्न लाग्यो क्या होइन, नाला पुग्न लागेपछिको हो होइन। यस्तो दामी छ क्या बाटो, हेर्नु न ल, सरर पिच पऱ्यो यार।
उताको यस्तो अनि उताको बाटो त कहिले पुग्नु क्या हामी त यार, हिलोले पुरै चुस्नु हुन्छ। सुन्ने गर यो कुरो चौरे पाइलादेखि अर्को बाटो बबाल A1 बाटो। बाटो खतरा सर पऱ्यो है बाटो त। बनेपा हिँडेको जात्रा हेर्न हो, जात्रा चण्डेश्वरी माईकी जय होस्। म चण्डेश्वरी माईलाई भेट्न गइरहेको छु होइन, जात्रा हो। अब आज अब लगभग ढिला ढिला ढिलै भयो क्या, म यताउता गर्दा ढिला ढिला भयो क्या। तर यतिखेर त म खासमा फर्किनु पर्ने हो गएर है, तर पनि भ्याएन। ठिक छ, अब यतिको भ्याएन केही छैन। अब गइरहेको छु अहिले। होप सो रमाइलो गर्नुहोस्, मेरो भिडियो हेरेर इन्जोय गर्नुहोस् है। जय गङ्गामा रक्षा गरुनामा। म लास्ट टाइम आउँदा पनि यस्तै भएर यहाँ बिजोग भएको थियो पानीले है, बाइकमा आउँदा नि बबाल भिजाएको त्यतिखेर नि। अब अहिले हेर्नु न, वाउ प्लेस दामी। एक्लै छु है फेरि, कोही छैन मेरो गाडीमा, म एक्लै हिँडिरहेको छु फेरि यहाँ। ल ल 1-1.5 घन्टाको बाटो छ, 1-1.5 घन्टा बाटो के हो 30-35 किलोमिटर होला, 30-35 किलोमिटर एक्लै सरर हिँडिरहेको छु। किनकि लाइफमा के छ र होइन, इन्जोय एक्लै भयो नि काफी क्या इन्जोय गर्नलाई। साथमा एक्सट्रिम छ अझै, एक्सट्रिम चेस खतम हो गया यार। बबाल सिन हेर्नु न, सिन खतरा छैन, सिन त खतरै छ सिन त यार। अब यहाँ एउटा चेक पोइन्ट आयो, थाथली भन्ने पुल, यो चाहिँ चेक पोइन्ट हो गाइज होइन। अब यहाँबाट सिधै अब हामी नालावाला बाटो अब छुयो है। नाला गढी हो क्या, माथि फेरि डाँडामा नाला गढी छ यहाँ पनि है। ल ल म अब 7 किलोमिटर मात्र बाँकी छु बनेपा पुग्नलाई। त्यसपछि म देखाउँछु तपाईँलाई जात्राको माहौल कस्तो छ भन्ने कुरो। बाटोको मजा लिनुहोस् अहिलेको लागि त दामी छ बाटो। Welcome to Banepa. बाटो चाहिँ सही छ क्या, 3 बजिसक्यो, कति बजीतिर सुरु हुने हो अब त्यो। बबाल मजा आउँछ। रातो रानी फुले झै साँझमा, तिमी फुल्यौ कलेज माझमा। मायाले मलाई यति खुसी दियो, खुसी दियो, आज थाहा पायो के तिमी मेरो निम्ति अधुरो हुनेछु म तिमी नपाएदेखि। खुसी तिमी मेरो एउटै चाह मेरो बानी नै भो मेरो अब माया तिम्रो आँखाको बाटो हुँदै मनमा बसेको छौ इन्द्रेणी धनुष जिन्दगी नै रङ्गायो तिमी नै अब मेरो सुकेको बिहानी तिमी। गाइज बाटो सानो सानो पनि भएछ क्या, यतापट्टिको यो पहिरो गरेर नि भत्किरहेको रहेछ होइन। अब यसले गर्दा अलिकति कस्तो बाटो जाम जाम हुन्छ, किनकि प्रायः सब फेरि यही बाटो युज भइरहेको क्या अहिले। उताबाट त्यस्तो आएको छैन नि त, त्यो बाटो हिलो भएर मान्छेहरू हिँड्न झ्याउ मान्छ क्या। यो बाटो पनि पिच छ अलिअलि कोही कोही ठाउँमा मात्र, ल 100मा 5% अलिकति उ होला सायद, नत्र बाँकी सब राम्रो राम्रो छ क्या। तर बाँकी त सब दामी छ कि होइन, ठिक छ बाटो पनि। अब अलिअलि बेला बेला त जाम साम हुँदो रहेछ, नत्र अदरवाइज बाटो इज दामी यार। हेरौ त ल, यो बाटो धेरै मजा आउँछ। अहिले चाहिँ लास्ट बोर भयो, पहिला पहिला हामी आउँदा दामी मजा लाग्थ्यो क्या।
अब यो सब माथितिर फेरि व्हाइट गुम्बाको, व्हाइट गुम्बा एरिया हो है। नालामा पनि फेरि व्हाइट गुम्बा छ नि फेरि, हजुरलाई थाहा छैन होला सायद है। नालामा पनि यहाँ व्हाइट गुम्बा भनेर खतरा फेमस ठाउँ छ क्या। तिमी बिना सक्दिन र म र खुसी माने। हेर्नु ल, यही अगाडिको हो क्या व्हाइट गुम्बा भनेर, नालाको व्हाइट गुम्बा यही हो। अनि योभन्दा माथि डाँडामा यताबाट माथि गएर फेरि गढी पुग्छ है। अब बनेपा ऊ अगाडि तल देखा बस्ती क्या, यहाँबाट फेरि ओह्रालो ओह्रालो हो क्या। ल ल, अब हामी बनेपा आउनु लागिसक्यो। उताबाट ल अब सागाको डाँडा, यतापट्टि हाम्रो राइट साइडको फेरि डाँडा फेरि सागाको डाँडा हो होइन। यहाँबाट चाहिँ अब बनेपा एकैचोटि पुगिन्छौँ। बाटो हेर्नु न, बाटो कतिको खतरा छ, दामी छैन बाटो। सर होइन, बेला बेला कोही कोही ठाउँमा अलिकति जाम पर्छ, किनकि बाटो साँघुरो छ टर्निङ टर्निङतिर चाहिँ होइन। अब यसरी यस्तो यस्तो बसहरूलाई खासमा यहाँबाट पहिला थिएन क्या, छिर्न पाउने थिएन। अब पछि अहिले उताकोले गर्दा यता पनि आउनुपर्ने भइरह स्थिति यस्तो यस्तो छ अहिलेको बाटोको स्थितिले गर्दाखेरि होइन। वेल, अब बनेपा पुग्न लागिसकेको छु म। धेरै लाग्यो मलाई 10 मिनट लाग्छ, 10 मिनटभित्र म बनेपा पुग्छु। त्यसपछि हजुरहरूलाई म फेरि देखाउने छु है त। गाइस, बाटो त यहाँ अगाडि पनि बिग्रिएको रहेछ यार, मलाई थाहै थिएन यहाँ अगाडि पनि यस्तो छ भनेर। हेर्नु न, यहाँ पनि अलिकति धराप रहेछ यहाँनिर अलिकति बाटो होइन, र अदरवाइज सबैतिर ठिकै छ। अब यहाँ चाहिँ अलिकति कच्ची रहेछ। यहाँको उग्रचण्डी ग्यास उतापट्टि पुऱ्याएछ, पहिला यतापट्टि थियो। यो ग्यास फेरि खोलाले बगाउँथ्यो क्या पहिला, यस्तो गर्थ्यो क्या ग्यासले होइन। अब अहिले हेरौँ त, यो ग्यास जे होस् अहिलेसम्म नि यहीँ छ। यहाँको बाटो चाहिँ बनाउँदै रहेछ। बाटो खत्तम, धराप, टेन्सन जुलाका बाटो देखेर किन गयो होला भएर होला अरू ट्याक्सी होला, तर थाहा छैन कसैले म घुम्न हिँड्या भनेर। अलिअलि छ जे होस्, हल्का हल्का बाटो खराब खराब पनि छ। अब यतिलाई नराम्रो भन्नु नि मिल्दैन होइन। ढुङ्गा सुङ्गा बिचरा उतापट्टि पुल निकाल्दैछ नि, ए यतापट्टि खोला पनि रहेछ नि त, खोलाले गर्दा पो यस्तो भएको रहेछ नि त होइन। वेल, खोलाले गर्दा बाटो धराप, बिजोग छ बिजोग छ हामीलाई त फुल बिजोग। यति हो बाटो अलिकति खराब भने अब यहाँबाट लगभग अब हामी त नाला दोबाटो पुग्नु लागिसक्यो नि त। नाला मेन चोक, नाला दोबाटो भनेर बनेपामा सुन्नुभयो तपाईँहरूले, त्यो चोकमा पुग्नु लागिसक्यो अब हामी होइन। ओके, यो हो नि त गाइस बनेपाको भ्यू, आनन्दको रोड छैन त, कति मजा आएको छ हेरौँ त ल। बनेपा अहिले चाहिँ यो बाटोहरू हाइस पनि धेरै हिँड्दो रहेछ, पहिला पहिला हिँड्दैन थियो के। हेर्नु त बनेपा, वाउ। अब यहाँबाट झन् खतरा पिच, यहाँबाट खतरा पिच सुरु हुन्छ होइन, झन् स्वादले। ओ बनेपा सर होइन। गाइस ठ्याक्कै अब हामी बनेपा आइपुग्नु लागिसक्यो। नाला दोबाटो भन्ने खासमा योलाई भन्छ। अब यताबाट लेफ्टबाट लागेर गए पनि अब हामी खासमा बनेपा त पुग्नु त पुग्छौँ होइन, तर आज त्यो बाटो जात्राले गर्दा सायद त्यो बाटो आज पुरै ब्लक छ क्या, अनि त्यसको लागि हामी माथिबाट घुमेर जानुपर्छ, जात्रा जाने हो होइन। अब तपाईँहरूलाई म बनेपा हाइवे देखाउँछु है त। हाइवे निस्किन निस्किन लाग्यो, कतिको जाम छ भन्ने कुरो हो होइन। अब जाम छैन भने त ठिक छ, जाम छ भने चाहिँ सक्यो, छिर्न अब धेरै मुस्किल मुस्किल पर्छ हामीलाई होइन। ओके, बनेपा चोकको जाम हो यो सबै है। हजुरलाई देख्नुभएको बाहिरको बनेपै हो होइन। यो बनेपाको जाम नै हो। हामी बनेपा निस्किन निस्किन लाग्यो होइन।
ओके, बनेपा पुग्नु पुग्नु लाग्यो भनेपछि अब ए यहाँ पानीले गर्दा पो जाम भएको खासमा, अरू केही होइन। अटो। ओके, ल हेर्नु गाइस, बनेपा पनि पुरै पानीले भरिरहेको रहेछ होइन। अब यो पनि पुरै पानीले भरिरहेको छ भनेपछि त अब यसलाई पनि जानै पर्यो, अब हामीले पनि जानै पर्ने हुन्छ। ल यही हो गाइस, बनेपा आइपुगिसक्यो हामी नाला दोबाटको। बनेपाको तर बाटो लास्ट खत्तम रहेछ अहिलेसम्म नि यार, अझै बनाएन। ओ my God, यस्तै हो बनेपाको बाटो। सेट, हेर बनेपा। धन्न म भित्रबाट आएछ, बाहिरबाट आएर आज मेरो 12 बज्थ्यो यार। वाउ, तर बनेपा छुट्टै खुसी लाग्छ क्या, किनकि यो एरिया पनि हो नि त, मैले लोत बसेर बसे हुर्केँ होइन, 5-6 वर्ष हुर्केँ, 5-6 वर्ष बसेँ। अब हेर्नु न यहाँ अब Banepa area, oh my god. Bus park हो, बस पार्क। यताबाट लेफ्ट राइट लाग्यो भने बस पार्क होइन। बबाल बबाल। तर बनेपाको बाटो नबन्दा पनि लोत जाम हुँदो रहेछ हुनु चाहिँ होइन। अब मेन जात्रावाला एरियामा पुग्नु पनि लाग्यो। ओके गाइस, फाइनली बनेपा चोक आइपुगिसकेको छु होइन। अब यहाँबाट लेफ्ट लाग्नुपर्छ जात्रा हेर्नको लागि चाहिँ मलाई। अब यहाँबाट लेफ्ट लाग्नेवाला छु जात्रा हेर्नको लागि। जात्रा हेर्नको लागि लेफ्ट छिर्नेवाला छु म। ओ जात्राले त पुरै बाटै बन्द छ त यार, आउने पनि छैन। अब सायद उतै भित्रबाट के छ कुनै त्यो वाला बाटो चाहिँ। अब पहिला त्यो वाला बाटो भने छिर्थ्यौँ हामी होइन, तर आज अब त्यो वाला बाटो के छ भन्ने कुरा मैले खासै थाहा पाइरहेको छैन। ओके गाइस, बाटो त लास्ट खत्तम रहेछ त यार, के हो यो बाटो हो? I got it man. Shit man, के हो बाटो त यार, छैन रहेछ त्यहाँबाट नि छिटो ढुङ्गा छिटिरहेको छ। ओ my God guys, बनेपाको बाटो हेरौँ त, बाफ रे बाफ, के हो यार यो बाटो, जात्रा हेर्न जाने बाटो। ओ ए This Friday, Sunday, Sunday, come on. Oh my God, बाटो त खतरा छ त। ओए, is this a road? Oh my God. यस्तो भइसक्यो बाटो अहिले यार। अनि हामी आउँदाखेरि त कस्तो खतरा देख्थ्यो त हामीले त बाटो त यार, अहिले त बवाल धराप रहेछ त बाटो। हैट यार, घुमेर गयो घुमेर आयो भन्दै त अनि बवाल धराप छ त अनि।
YouTube Premium, you can watch ad-free, offline, and in the background.
oh my God, अब यहाँबाट बाटो छ कि छैन कुनै, छ भने चाहिँ पायो, छैन भने त सम्झिने हो है।
Listen ad-free on YouTube Music. Subscription, 2 apps. Continue watching the highest quality videos from anywhere by seamlessly switching to music.
Okay, let's Banepa Jatra,
Set up automatic downloads so your favorite videos are ready when you are.
Chandeshwari जात्रामा स्वागत छ सबैजनालाई।
Play videos when your screen is or when you use other apps. There's more to discover with Premium. Try 1 month free of charge.
Okay Jatra. Well guys, Chandeshwari जात्रामा अब ठ्याक्कै म फाइनली छिरिहालेँ होइन। Okay, let's go find out. अब जात्रामा, यो जात्रामा के अनुहार देखाएर बस्नु होइन, जात्रामा अनुहार त देखाउने होइन। अब यहाँ चिनिया जति त टुवाइल आउँछ, थाहा भएको कुरा हो मलाई, चिनेको त धेरै आउँछ भन्ने कुरो थाहा छ मलाई। यहाँतिर यो फेरि अब आफ्नै एरिया हो, वेल, जात्रा जात्रा जात्रा, ओ my God, कति धेरै हो मान्छे पनि यार, बाफ रे बाफ। जात्रामा आउनलाई चाहिँ गाह्रो यार, मान्छेहरू के देखेर आउँछ अचम्म लाग्छ मलाई त यार। अब खासमा हामी चाहिँ मन्दिर ढोग्ने भनेर आएको होइन, अहिले मन्दिर सुरु हुँदा यो रथ छ नि यहाँ जति पनि रथ, यो सब रथ गायब, सब रथ आउँदाखेरि यो मान्छेहरू सब गायब हुनुपर्छ कि यहाँ, नभए त काम छैन यहाँनिर त। यो त अहिले यस्तो प्याक हुन्छ कि कुरै छोडिदिउँ, बवाल प्याक हुन्छ, बवाल बवाल प्याक हुन्छ, बवाल। खत्रै प्याक हुने ठाउँ चाहिँ हो होइन। अहिले एकछिनमा बवाल छ अहिले पनि। Oh my God, खोइ त हाम्रो केटाहरू त कोही पनि चिना चिना केटाहरू त कोही पनि भेट्दिनँ म त यार, सब नचिना मात्र भेट्छु क्या। के हो जात्रा।
मतिर फर्की तिमी तर्की तर्की तिम्रो सामु बोली फुट्दैन।
फर्की हेर न तर्की
म अड्के अड्के आए तिम्रो बोलीमा भएर आए, मदोसीमा हराए, झुमिरहेँ म तिम्रो अँगालोमा हराए, तिम्रो भावना सकेन बुझाउन नि भन्छु।
जात्रा चाहिँ आइपुगे होइन। ओए बनेपा जात्रा यहाँ माथिसम्म त त्यो तलतिर फेरि केही हुँदैन क्या सेलहरू त खासै। अब अहिले यो चाहिँ अब एकछिन जात्राको लागि मात्र भएर हो। अब यो सपिङ गर्नेहरू यताउता सामान किन्ने मात्र हो क्या यहाँसम्म। अहिले माथितिर पुगेपछि त केही हुँदैन, सब सुनसान हुन्छ क्या फेरि। अब योभन्दा डाँडा एउटा उकालो कटेपछि होइन केही हुँदैन क्या, केही सब साफ हुन्छ क्या। जात्राको भाइब चाहिँ खासमा यो हो क्या होइन। बाफ रे बाफ, हेरौँ त गाडी पनि हिँड्नु पर्यो, बाइक पनि, मान्छे त्यस्तै। अब आज त्यस्तै यस्तै हो। चिनाइ साथीहरू केटाहरू यसो भेट्छु कि भन्नु हेरे कोही पनि भेट्दैन मुर्दाहरू त। हेरौँ त है बा जात्रा। मैले अब पढाइ स्कुल पनि आउनु लाग्यो है, स्कुल पनि पढेँ नि त मैले यहाँ होइन स्वादले। फाइनल्ली ओए पिपिप उकालोमा त गाह्रो बनाउँछ त यसले त यार। मान्छे त कति हो कति हो भने वाइल छ वाइल, कम्ती पनि मलाई कति छ अहिलेको 2 मिनट, अब अहिले 2 मिनट ल ल 5 मिनट लाग्यो मलाई त्योबाट यहाँ निस्किनलाई। मान्छेहरूको भिड हेर्नुहोस् न, भिड। जात्रा लागेको छ जात्रा होइन, फाइनली जात्रा। म चण्डेश्वरी मन्दिर मात्रै ढोकेर आउनु लाग्यो खासमा होइन, मन्दिर ढोक्न गइरहेको छु। अब मन्दिर ढोकेपछि त्यस्तो खासै केही समस्या त लाग्दैन मलाई। मन्दिर ढोकेपछि त खासै केही लाग्दैन मलाई, लाग्नु चाहिँ। ओके के हेरे माकुरी चल्ला। अब भिड चाहिँ यही माथिसम्म मात्र हुन्छ क्या होइन, तलतिर त्यस्तो विधि खासै भिड चाहिँ हुँदैन। हुने भने त्यहीसम्म त्यो उकालोसम्म चाहिँ अलिकति हुन्छ। अब यहाँतिर अब त्यस्तो विधि छैन, अलिअलि मात्र हो यहाँतिर पनि। ओके let's अब पुग्न लाग्यो होइन। मन्दिर चाहिँ अझै उतै हो क्या, मन्दिर जानलाई चाहिँ अलिकति सङ्घर्ष गर्नै पर्छ हल्का, जामसाम खाएर भए पनि। तर खुसी लागिरह, कमसेकम आउँदा पानी परेन क्या, बाटोमा आउँदा पानी परेको थियो, यहाँ आउँदा फेरि पानी गायब भयो नि त। त्यो चाहिँ फेरि मलाई मजा लागिरह क्या होइन यहाँ हुनु चाहिँ। अब let's hope सरर जाउँ होइन। ट्राफिक मामा रहेछ, ट्राफिक मामा अब जुङ्गा बटाएर आउनु भएको, सायद ट्राफिक जाम रोक्नुको लागि होला। अब जाम रोक्दै गर्छ मामाले, जामै नभएको ठाउँमा जाम रोक्छ भने चाहिँ के भन्नु मैले। अब यहाँ हेर्नु ग्रुप, ए बिस्तार से बिस्तार से।
उकालोमा अप्ठ्यारो पऱ्यो के। निकाल निकाल। तिम्रो मायाले वेल क्या अब बाइक अगाडि आएर लडिदिएर होइन, फेरि उठाउनु चाहिँ फेरि मैले उठाउनु पर्दिरह होइन। लाइक अरूलाई हेर्दाखेरि चाहिँ के भइदियो भने मैले बाइक हान्ने जस्तो भइदियो क्या अरूले हेर्दाखेरि चाहिँ होइन। तर अब मैले हान्नु त हाने होइन, उसको अब उसले हाइट भेटेन, ऊ फेरि ओभरटेक गरेर आइरहेको थियो एक्कासी। अब उसले हाइट भेटेन, ऊ आफै लड्यो। खासमा हुनु चाहिँ त्यो भए हो क्या होइन। अब यहाँ चाहिँ अब अरूलाई हेर्दा चाहिँ के लाग्यो भने अब गाडीले ल बाइक हानिदियो जस्तो भइदियो क्या ठ्याक्क। यो जुन यो तपाईँहरूले देख्नु भएन सायद, यो पुलमा चाहिँ पहिला चण्डेश्वरी भगवान्ले कपाल कोर्ने, घाम साम ताप्ने गर्नुहुन्थ्यो अरे के। अब मन्दिर पुग्न लागि मन्दिरको गेट अगाडि छ फाइनल्ली होइन। मन्दिर आइपुग्न आइपुग्न लागेँ म। ओके let's go. अब गाडी पार्किङ गर्ने ठाउँ त पक्कै छैन होला। ए रहेछ रहेछ रहेछ, अब यहीँ पार्किङ हानिदिउँ न यतैपट्टि नै। के छ र होइन, हामीलाई पनि मरिलानु एकछिन हानेर भागिहाल्ने हो क्यारे, धेरै बेर बस्ने त होइन क्यारे। ओके म मन्दिरमा जान्छु, तपाईँहरूलाई गाडी पार्किङ मेरो यहीँ हुन्छ है। Let's go. Chandeshwari माईको भगवान रक्षा गरे भगवान।